फर्स्ट टाइम टुटल गरेको लास्टै गाह्रो भयो यार। अब म त थाहा थिएन नि त होइन, यो यस्तो तपाईँहरू चाहिँ नगर्नु है यो गल्ती।
गर्लफ्रेन्डसँग भिडियो कल गर्दै बाइक चलाएछ, चार पाँच ठाउँमा ठोकेर ठोकेर जस्तो गरिसक्यो होइन। अनि कानमा इयरफोन लगाएको छ, दाइ राम्ररी चलाउनु न भन्दा सुन्दै सुन्दैन के।
ए
अनि म त रिस उठेर हेलमेटमा हान्दै क्या, सुन्दैन, इयरफोन लगाएको छ है। अनि त्यसपछि पछि त मलाई पो सिङ्गल स्टार रेटिङ दिँदा।
ल, नेपाली एपलाई प्राथमिकता पनि दिनुपर्छ क्या।
पर्छ पर्छ।
यो भनेको चाहिँ कस्तो हुन्छ नि, अब देशमै रह्यो नि त पैसा, देशकै मान्छेले केही गर्छु भनेर गरेको हो नि त।
हो हो, यो भने नेपाली हो नि त।
हजुर हजुर, त्यसो त फोन गर्नुभयो मलाई कति सजिलो हुन्थ्यो।
Thank you है।
ए ल होइन, फिर्ता आउँछ बहिनी, गर्नुपर्छ नि ट्राई।
हो,
ल हस्, धन्यवाद, ल हस् हस्, thank you. ल ल है, मेरो टुटलको पहिलो कमाइ 150 रुपियाँ। सही हो भने चाहिँ 187 रुपियाँ जतिको राइड थियो, किनकि उहाँले डिस्काउन्ट पनि पाउनु भयो। अर्को पनि राइड आयो त, ल एसै भनिदिउँ न त होइन। तपाईँहरूले पनि राइड गर्न सक्नुहुँदो रहेछ यहाँ टुटलमा राइड गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज गर्दा हुँदो रहेछ, राइड मजाले आउँदो रहेछ। तपाईँहरूले जति धेरै राइड गर्नुहुन्छ बोनसहरू पनि त्यति धेरै नै पाउनुहुन्छ। अनि अब लिन जाने पनि सजिलै छ है, अब गुगल म्याप युज गर्न मिल्छ, यहाँनिर नेभिगेट छ, टक्क लाएर यहाँ चलायो होइन, अनि गयो। कतिको पाउँछ टुटलमा राइडरहरू?
यतातिर त पाउँछ।
पाउँछ है।
अँ।
ए अनि मेरो भर्खर सेकेन्ड राइड हो कि, अनि त्यही भएर सोधेँ क्या तपाईँलाई।
ए टोटल यसमा अफर पनि धेरै हुने, प्लस इन्सुरेन्स लाइक इन्स्योर्ड हो नि त यो।
ए अफर, ए हजुर हजुर,
इन्डिया भन्दा ढुक्क भयो कि।
अँ त्यो चाहिँ हो, जोस् राम्रो मान्नुहुन्छ टुटल।
अँ, मलाई त नेपाली पनि हो नि होइन टोटल त, त्यही भएर पनि अब
हजुर हजुर हजुर, टुटलै चढ्नुहुन्छ क्या प्रायः?
अँ, नेपाली हो भनेर अलिकति उ छ के।
सही हो, ल सही हो। कतिको टुटल युज गर्नुहुन्छ भन्न खोजेँ?
त्यो आजकल त गोटु नै यही नै हो के, अरू खासै गरिँदैन।
ए अब जस्तै इनड्राइभको कुरा गर्ने हो भने राइड भए त हुन्छ, तर त्यसमा इन्सुरेन्सहरू केही छैन नि त।
हजुर।
यसमा त अब इन्सुरेन्सहरू पनि छ नि त, छ नि।
ए छ, त्यो चाहिँ थाहा थिएन है, त्यो एस्पेक्ट चाहिँ थाहा थिएन है मलाई।
ए त्यो थाहा थिएन। ए ल मैले नयाँ कुरा भन्दै तपाईँलाई।
अँ,
म पढाउ भ्लग गर्छु स्पेसल्ली चाहिँ, त्यो कति कमायो भन्नेवाला इन्कम भ्लग लिएर आउँछु क्या म चाहिँ।
ए ए ए।
ए कस्तो गोटु।
ए ठिकै छ। ए कति छ डिस्काउन्ट आज हजुरलाई?
50%
50%। यो नयाँ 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 नम्बरहरूलाई चाहिँ धेरै दिन्छ हो?
नयाँ नयाँहरूलाई दिन्छ, अहिले दसैँको बेला दिइरहेको छ कि
ए दसैँ बेला। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि तपाईँहरूले भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसकेको छ कि भिडियो के को बारेमा भनेर होइन। अनि आज चाहिँ मैले टुटल ड्राइभको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु होइन। अनि यो टुटल चाहिँ कस्तो हो भने टुटल पनि एज अ लाइक पठाऊ इनड्राइभ जस्तै नै हो, तर टुटल आजभन्दा धेरै नै पहिला नेपालमा आएको हो। पठाउ भन्दा पनि 2 वर्ष अगाडि आएको चाहिँ टुटल थियो होइन। अनि अब टुटल चाहिँ नेपालकै एप हो होइन। अनि टुटललाई चाहिँ अलिकति सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ अब हामीले, किनकि टुटल फेरि आइसकेको छ नि त। अब टुटलमा राइडहरू पनि जे होस् राम्रै आइरहेको छ अरे, अनि त्यही भएर चाहिँ अब टुटललाई पनि हामीले सपोर्ट गर्नुपर्छ होइन। इफ तपाईँहरू पनि टुटल गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज टुटल गर्न सक्नुहुन्छ होइन। अनि प्रोसेसिङहरू पनि एकदम सजिलो छ, एकदम इजी छ होइन। तपाईँहरूले एप डाउनलोड गर्नुहोस् प्ले स्टोरमा, तर आइओएसमा चाहिँ छैन, तपाईँहरूले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ होइन। टुटल ड्राइभ डाउनलोड गर्नुहोस् होइन। अनि त्यसपछि तपाईँसँग टुटल पार्टनर बनाउन चाहिँ तपाईँहरूलाई लाइसेन्स र बिल बुक चाहिँ हुनुपर्छ, लाइसेन्स बिल बुक अनि बाइक भनौँ न, अब त्यो चाहिँ हुनुपर्छ। त्यति भएर त भयो भने चाहिँ तपाईँहरूले घरमै बसेर अनलाइन रजिस्टर पनि गर्न सक्नुहुन्छ एज अ लाइक इनड्राइभ जस्तै होइन। प्रोसेसिङ पनि एकदम सजिलो छ। इफ तपाईँहरूलाई बुझ्नु भएन केही भइहाल्यो भने पनि तपाईँहरूले टुटल अफिसमा गएर त्यहाँ गएर रजिस्टर गर्नुभयो भने तपाईँ 5-10 मिनटमा तपाईँहरूको के भन्छ एकाउन्ट पनि भेरिफाई हुन्छ। अनि यदि तपाईँहरू टुटल अफिस नै जानुहुन्छ भने चाहिँ तपाईँहरूले 55 रुपियाँ बोनस पनि पाउनुहुन्छ है, त्यहाँनिर टोटल ब्यालेन्स पनि पाउनुहुन्छ। यदि घरमै बसेर गर्नुहुन्छ भने चाहिँ त्यो पाउनुहुन्न, तर तपाईँहरू अफिसमै गएर रजिस्टर गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले 55 रुपियाँ बोनस पनि पाउनुहुन्छ। अनि प्लस टुटलमा अहिले नयाँ नयाँ अफरहरू पनि चलिरहेछ, दसैँ महोत्सव चलिरहेछ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई होइन यो चाहिँ दसैँ उत्सव चलिरहेछ क्या। अनि यसमा चाहिँ तपाईँहरूले कस्तो छ नि, तपाईँहरूले मानौँ 100वटा राइड कम्प्लिट गर्नुभयो भने एक्स्ट्रा 1500 रुपियाँ बोनस पनि पाउनुहुन्छ। अनि प्लस गाडी ट्याक्सीमा चाहिँ तपाईँले यदि 50 राइड कम्प्लिट गर्नुभयो भने चाहिँ तपाईँहरूले करिब करिब 3000 रुपियाँ नै बोनस पाउनुहुन्छ क्या एक्स्ट्रा। त्यो चाहिँ एक्स्ट्रा क्या, अब तपाईँले राइडबाट पाउने पैसा त पाइ नै हाल्नुहुन्छ, अनि त्यो पनि एक्स्ट्रा, अझै एक्स्ट्रा पनि पाउनुहुन्छ होइन। अनि प्लस लकी ड्र मार्फत चाहिँ तपाईँहरूले के के पाउन सक्नुहुन्छ भने 43 इन्चीको टिभी, 43 इन्चीको टिभी होइन, अनि त्यसपछि पावर ब्याङ्क, अनि इयरफोन, अनि त्यसपछि वाचहरू पनि पाउन सक्नुहुन्छ होइन, पावर ब्याङ्कहरू पाउन सक्नुहुन्छ होइन। अनि त्यही भएर चाहिँ अब तपाईँहरूलाई नि जित्न मन छ, अब पाउन मन छ भने चाहिँ टुटल रजिस्टर गरेर टुटल राइड गर्न सक्नुहुन्छ होइन। अनि जस राइडहरू राम्रै आइरहेको छ अरे भनिरहेको छ। अनि म चाहिँ अब टुटल गर्न एकदम एक्साइटेड छु नि त। अब नेपाली एपलाई पनि यसो सपोर्ट गर्नु पऱ्यो, नेपालको पैसा नेपालमै हुनुपर्छ जस्तो म पनि सोध्छु होइन। मैले धेरैजनालाई विदेश जानबाट रोकिरहेको छु, यहीँनिर पनि गर्न सक्छ भन्ने मैले मेरो यस्तै टपिकवाला भिडियोहरू बनिरहेको हुन्छ होइन। तपाईँहरूले पनि इफ तपाईँहरूलाई नि यदि टुटल गर्न मन छ भने चाहिँ टुटल गर्नु होइन। अनि म चाहिँ टुटल गर्न एकदम एक्साइटेड छु होइन। अब हेरौँ ल, अब चाहिँ म टुटलको अनलाइन बस्छु, अब टुटल गर्छु है त। अनि अब टुटल गर्छु, अनि टुटलमा कतिको राइड आउँछ, के आउँछ, कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई म भिडियोको अन्तिममा थाहा हुन्छ। तपाईँहरू चाहिँ भिडियो अन्तिम समय हेरिदिनु होला होइन। अनि फोटो हेर्ने भने ऊ आइरहेछ हौ, 187को आयो त, ल हान्ने मैले। ए एसै भयो, यो त लिन जानुपर्ने रहेछ नि त, म त एसएफै भएको छैन भनेर एसएफै भइसक्यो यो त। मैले स्टार्ट पनि गरेँ। कस्तो यार, कहाँ हुन्छ फोन गर्ने, फर्स्ट टाइम हो। ला
के आज
छैन ल। अब यो कहाँ छ यो मान्छे?
उनीहरूले गर्ला नि त।
यो एकान्त कुनामा रहेछ होइन।
एकान्त कुना चोकैमा।
अब फोन गर्ने चाहिँ कसरी त, के थाहा तपाईँ यस्तो। ल
माथि त के हुन्छ?
ल फर्स्ट राइड टोटल एक्सेप्ट गरेको, राइड आयो भनेर
पेइङ the cash. यो बाइक लिँदैछ लिँदैछ यार।
छैन। थुक्क लिन गइदिउँ, पहिला लिन गइदिन्छु ल।
कस्तो नगरेको।
त्यो झ्याउ ल अविनाश भाइ यार, साँच्चीको भाइ, अब चाहिँ म लिन जान्छु यार, मार्छ। फर्स्ट टाइम टुटल एक्सेप्ट गरेको होइन, एक्सेप्ट पनि हुँदो रहेछ। अब मलाई के थाहा त होइन, अब म त राइड आयो यसो हेरिदिएको, मिल्दो रहेछ, मिल्न चाहिँ सेट भयो नि त। फर्स्ट टाइम टुटल गरेको लास्टै गाह्रो भयो यार। अब म त थाहा थिएन नि त होइन, यो यस्तो तपाईँहरू चाहिँ नगर्नु है यो गल्ती। म त अब एक्सेप्ट हुने बित्तिकै अब मैले यहाँ राइड पनि स्टार्ट गर्दैछ होइन, अनि अब के भन्ने, छ्या। जस टुटलमा राइड आउँदो रहेछ है, तपाईँहरूले पनि जोइन भएर राइड गर्न सक्नुहुन्छ होइन। अनि मेरो प्यासेन्जर चाहिँ अलि अगाडि हुनुहुन्छ क्या। ल अब फेरि प्यासेन्जर चाहिँ चिन्छ कि चिन्दैन भन्ने कुरो हो क्या। अब झ्याउ भयो झ्याउ भयो, प्यासेन्जर भेटे त राम्रै हो। यहाँ सपोर्टमा फोन गरेर प्यासेन्जरको नम्बर माग्नु पऱ्यो है त। ल है त, नम्बर चाहिँ हुँदो रहेछ है, फोन गर्न मिल्दो रहेछ, जो सपोर्टमा चाहिँ कल गर्न मिल्दो रहेछ। अब टुटल भनेर कसरी चिन्ने त यार, गाह्रो पऱ्यो त हौ। उहाँ रहेछ ल, मैले चिने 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 मान्छे चिने ल, हो कि क्या हो, होइन रहेछ नि। टुटल बुक गर्नुभयो हो? बा चिने यार मैले, बस्नु पर्यो। यस्तो भयो कि मेरो आज टुटल फर्स्ट टाइम हो नि त।
हो र?
अनि एक्सेप्ट गर्ने बित्तिकै तपाईँको नम्बर नदेखाउँदो रहेछ क्या बस्नु, त्यो मतलब नम्बर नदेखाउने होइन कि मैले स्टार्ट पनि गरेको थिएँ क्या राइड, राइड स्टार्ट गर्न नहुने रहेछ।
ए हो, ल ठिक छ।
कता जाऊँ त अब?
सिधा मोबाइल कता छिटो हुन्छ, एकदम फास्ट चाहिएको छ मलाई।
ए ल ल ल ल ल, तपाईँले मलाई फोन गर्न मिल्दैन थियो?
नै मैले मिल्दैन नि यसमा त, पठाउनु जस्तो हुन्न नि त्यो।
ए मिल्दैन? ए ए ए हजुर हजुर।
तपाईँले चाहिँ मिल्यो मलाई होइन, मैले चाहिँ नमिल्ने रहेछ के।
ए कहाँनिर मिल्थ्यो खोइ, मैले त त्यो पनि देखेन।
म्यासेज गर्न मिल्छ फेरि। हो र?
आइया फर्स्ट राइड यस्तो हाँस उठ्दो भयो हौ। कति भयो टुटल चलाउनु भयो?
हजुर, मेरो त थुप्रै भइसक्यो नि यो, पहिल्यैदेखि हो।
हजुरले टुटल चलाउनु भएको कति भयो? भनेपछि डिस्काउन्ट छ?
डिस्काउन्ट छ नि।
ए होइन ठिकै छ, डिस्काउन्टको त मलाई मतलब भएन, मैले सोधेको चाहिँ।
ए अँ
अहिले त अब जोस् नयाँ तपाईँहरूलाई एकदम राम्रो रहेछ नि त होइन?
अँ, डिस्काउन्ट चलिरहेको छ अहिले।
ए आइया कस्तो हाँस उठ्यो, कस्तो भयो भने होइन, मैले आज फर्स्ट खुल्ने बित्तिकै म अफिसै टुटल अफिसै गएर आएको हो।
ए
अनि अनलाइन बसेको टक्क देख्यो के हुँदो रहेछ भनेर एक्सेप्ट गरेँ होइन।
अँ
म त अब इनड्राइभमा दुईचोटि खिच्नुपर्छ नि त, यसमा त एकचोटिमै हुँदो रहेछ क्या।
अँ ए
अनि जेसुकै होस्, अब नम्बर भेटेन, तपाईँलाई भेट्यो भने भेट्यो, भेटेन भने चाहिँ जान्छु भनेर चाहिँ उठायो कि।
ए होइन, मैले तपाईँ कहाँनिर छ भने हेर्दा थिएँ होइन, म पेट्रोल पम्पतिर थियो, तपाईँलाई चिडियाखाना आउँदै थिएँ कि होइन, अनि म फेरि यतै पारी भेट्छु यहीँ भनेर पारी नै गएर बसिरहेको म।
हजुर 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 हजुर। अनि कतिको पाउनुहुन्छ त राइडरहरू?
के टुटलको?
हजुर हजुर, पाउँछ?
ए पाउँछ नि। अँ
ए ल ठिक छ। त्यसो भए ए के रहेछ कस्तो रहेछ भनेर बुझ्नु पनि थियो।
अँ
अनि आज ल नि त राइडरहरू कतिको पाउँछ, के छ राइड कतिको पाउँछ भनेर बुझ्नु पनि थियो कि। अनि त्यही भयो।
अँ होइन पाउँछ, एकदम पाउँछ।
ए
यसमा यो टुटलले चाहिँ अफर राखिरहेको छ होइन, यो चाहिँ हामीहरूलाई लागि चाहिँ हो, तपाईँहरूको लागि चाहिँ अब त्यहाँको भाडा दर जति छ नि त्यसकै पैसा आउने रहेछ तपाईँहरूलाई।
हजुर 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 हजुर। अँ होइन, त्यो त पाइन्छ, त्यो त मलाई थाहा छ।
अँ
अनि म चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ अनि आज ट्राई हानिदिउँ न त भनेको।
ए होइन राम्रो छ, यसमा एकदम पाउँछ मान्छेहरू।
ए
टुटलमा म्याक्सिमम् हिँड्छ नि त, अहिले अफर पनि छ, अनि पठाउभन्दा सस्तो पनि छ कि फेरि।
हजुर हजुर। ए तपाईँ रिफर गर्नुहुन्छ टुटल?
अँ
ल ठिक छ, सही हो। ल ल तपाईँहरूले पनि टुटल युज गर्नु पऱ्यो है त।
ए बाहिर हो
होइन त, हो कि होइन? मैले त अब अघि अगाडि राइड एक्सेप्ट गर्ने बित्तिकै हेरे भए तपाईँको नम्बर भेट्थ्यो होला, त्यहाँ मिल्थ्यो।
ए
अब स्टार्ट पनि गरेँ क्या, मेरो मिस्टेक चाहिँ मेरो स्टार्ट गर्नु मिस्टेक भयो क्या मेरो।
होइन तपाईँ लोकेसनमै आउँछ होला भनेर म चाहिँ लोकेसनमा तपाईँको गर्छु होइन।
नयाँ कुरा सिकेँ नि त, जिन्दगीमा बिर्सिँदिनँ मैले अब यो कुरा।
अँ
अनि हजुर घर चाहिँ कता?
मेरो गोर्खा हो।
ए गोर्खा हो। यसमा चाहिँ तपाईँहरूले रेट घटाउन मिल्छ मिल्दैन?
यसमा रेट घटाउन मिल्दैन यो।
यसमा अटो जति आयो त्यति नै हो।
अँ त्यति नै हो,
ए जस पठाउभन्दा सस्तो।
भन्दा अलिक सस्तो छ
ए अलिक सस्तो छ। तपाईँहरूलाई अहिले कति पर्सेन्ट डिस्काउन्ट दिइरहेको छ?
अहिले।
हजुर हजुर।
अहिले अस्तिसम्म 50% थियो, अहिले कति चलिरहेको छ नि मैले हेर्नै पाइनँ।
ए 50%?
अँ पहिला अहिले अझै पहिला त अनि त्यहाँ 100% थियो नि त।
हजुर हजुर।
त्यति बेला त झन् कस्तो पाउनु त मजा भएको थियो, जहाँ गयो नि फ्री।
ए
है
हजुर हजुर। बिना काममा त हिँड्नु भएन नि।
कहाँ हिँडेको हो?
होइन होइन, सोधेको जिस्केको तपाईँसँग।
होइन होइन चल हिँड्ने के गर्नु त भने बसिरहेको नि, टुटल मगा अनि हिँड्ने फेरि।
ए त्यही त मैले सोधेको त्यही भएर त भने बिना काममा हिँड्नुभयो कि भएन भनेर। होइन यस्तो हो, नेपाली एपलाई प्राथमिकता पनि दिनुपर्छ क्या।
पर्छ पर्छ।
यो भने चाहिँ कस्तो हुन्छ भने अब देशमै रह्यो नि त पैसा, देशकै मान्छेले केही गर्छु भनेर गरेको हो नि त।
हो हो, यो भने नेपाली हो नि त।
हजुर हजुर। पहिला त पठाउ भन्दा त टुटल आयो नि नेपालमा त पहिला त।
अनि हुन्छ यतै यतै रोक्नु।
यतै रोकिदिउँ
अँ
ल। फर्स्ट टाइम टुटल सकियो। 187 भनेपछि तपाईँले कति दिनु पऱ्यो भने मलाई 155 दिनु न, त्यही होला नि होइन?
147 हुन्छ,
155 छ होला होइन त, 156 रुपियाँ देखाएको छ नि त। ए एकछिन है त, तपाईँले दिने मलाई कहाँनिर छ भने।
147 रुपिस त्यहाँ माथि कि टोटल
ए हजुर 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 हजुर, यहाँ भन्नु थाहा थिएन, सरी ल।
है।
ए यहाँ तपाईँले मलाई फोन गर्न मिल्दो रहेछ त, त्यहाँ रहेछ त।
यो कलिङ गाइडमा।
फोन गर्नु भए मलाई कति सजिलो हुन्थ्यो।
अँ thank you है।
ए ल होइन, फिर्ता आउँछ बहिनी। ल मैले रेटिङ चाहिँ दिइनँ, नयाँ नयाँ चिज पनि गर्नुपर्छ नि ट्राई।
हो ठिक हो, ल thank you thank you है।
ल हस्, धन्यवाद। ल हस् हस्, thank you. ल ल है, मेरो टोटलको पहिलो कमाइ 150 रुपियाँ। सही हो भने चाहिँ 187 रुपियाँ जतिको राइड थियो, किनकि उहाँले डिस्काउन्ट पनि पाउनु भयो। अर्को पनि राइड आयो त। ल एसै भनिदिउँ न त होइन। ए यस्तो रहेछ, लिन जानु पनि चाहिँ यहाँबाट यहाँनिर होइन। अनि अब यहाँ फोन गर्ने अप्सन चाहिँ यहाँनिर रहेछ कि। अब लिन जाने चाहिँ ठ्याक्कै बानेश्वर चोकमा माथि। ल ठिक छ ल। जस तपाईँहरूले पनि राइड गर्न सक्नुहुँदो रहेछ, यहाँ नम्बर आइसकेको छ, फोन गर्न मिल्छ। अहिले त फोन गर्न मिलेको थिएन नि त होइन। अनि तपाईँहरूलाई पनि if interest छ टुटलमा राइड गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज गर्दा हुँदो रहेछ, राइड मजाले आउँदो रहेछ। अब यसमा रेटहरू पनि घटाएको हुँदैन नि त, त्यो पनि राम्रै हो। अब इनड्राइभमा त रेटहरू घटाएको हुन्छ होइन, हामी राइडरलाई त फाइदा हुनु पऱ्यो क्या जे गरे पनि। हजुर कहाँनिर हुनुहुन्छ? हजुर हजुर हजुर। ए ल हुन्छ, अब लोकेसनै बस्नु, म आइहालेँ। अनि मैले भिडियोको सुरुमा नि भनेको थिएँ होइन, तपाईँहरूले जति धेरै राइड गर्नुहुन्छ बोनसहरू पनि त्यति धेरै नै पाउनुहुन्छ। अनि अब लिन जाने पनि सजिलो छ है, अब गुगल म्याप युज गर्न मिल्छ, यहाँनिर नेभिगेट छ, टक्क लाएर यहाँ चलायो होइन, अनि गयो। अब त्यो अघि जस्तो पिकअप चाहिँ खिच्नु हुँदैन है, पिकअप खिच्यो भने चाहिँ गयो।
गयो। अनि यो लिन जानु पनि चाहिँ 1.1 किलोमिटर रहेछ है त। जस राइट राम्रै रहेछ यार, मलाई त क्या खुसी लागिरहेछ हौ। कस्तो त्यो नयाँ चिज ट्राई गरेर होला होइन, त्यो छुट्टै मजा आउँदो रहेछ क्या। सही हो ल, सही है। म चाहिँ अब भोलिदेखि चाहिँ मेरो चाहिँ अब इनड्राइभ अलिकति गर्दिनँ, अनि पठाउ र टुटल गर्छु। अब हेरौँ सकेसम्म टुटलमा आयो भने चाहिँ टुटलै गर्छु, किनकि टुटलमा अहिले बोनस पनि दिइरहेको नि त। अनि अब बोनसहरू पनि पाइन्छ नि त, अब 1500 कति के के बोनसहरू छ, अब त्यो चाहिँ अहिले थाहा हुन्छ। अझै मजाले राइड गर्दै जाऊँ अनि थाहा हुन्छ क्या के रहेछ भन्ने कुरो। बोनस चाहिँ पाउनुहुन्छ तपाईँले, ढुक्क हुनु होइन। अनि राइड पनि यता पैसा पनि आइरहेको हुन्छ, यता बोनस पनि आइरहेको त किन चाहियो त होइन। ल ठिक छ, सही हो, सही हो, सही हो, सही हो, ल सही हो है त। ल मेरो टुटलको सेकेन्ड राइड चाहिँ योभन्दा अगाडि ठ्याक्कै यहाँ जाम चाहिँ कति 2 मिनटभन्दा माथि नै पऱ्यो होइन। अनि तपाईँहरूले चाहिँ टुटलमा चाहिँ के गरे अब 100 राइड कम्प्लिट गर्नुभयो भने चाहिँ 15 दिनभित्रमा होइन एक्स्ट्रा 1500 पनि पाउनु हुँदो रहेछ होइन। त्यो पनि राम्रै हो। त्यहाँदेखि अब राइड गर्दै जाँदाखेरि 100वटा राइड त पसो नपुग्ला हो 15 दिनमा यसरी राइड आउने हो भने त। ल हाम्रो प्यासेन्जर यतै हुनुपर्छ है त। भनेपछि पिकअप है त। अब चाहिँ यहाँ पिकअप अब चाहिँ गर्नुपर्ने रहेछ क्या। अब यति गरेपछि चाहिँ नम्बर नआउँदो रहेछ क्या होइन। अनि जानु पनि 3 किलोमिटरको 88 रुपियाँ भनेपछि त राम्रै हो त। जानु पनि हामी माइती घर मण्डला है त। अनि अब उहाँको नि रिभ्यू लिउँ न त, कस्तो छ राइडर, कतिको पाउनुहुन्छ के छ होइन, बुझ्यौँ न त। डिस्काउन्ट के छ, प्यासेन्जरलाई कतिको फाइदा छ होइन। बोलिदियो भने चाहिँ सोध्नु पऱ्यो, अब बोल्यो भने बोल्यो।
हजुर।
बस्नु बस्नु। अनि माइती घर होइन,
थापाथली उता साइड है।
कतापट्टि थाहा भयो।
थापाथली साइड कि
कतिको पाउँछ टुटलमा राइडरहरू?
यतातिर त पाउँछ।
पाउँछ है।
अँ।
ए होइन, मैले भर्खर सेकेन्ड राइड हो कि, अनि त्यही भएर सोधेँ क्या तपाईँलाई।
ए टोटल यसमा अफर पनि धेरै हुने, प्लस इन्सुरेन्स लाइक इन्स्योर्ड हो नि त यो।
ए अफर, ए हजुर हजुर,
इन्डिया भन्दा ढुक्क भयो कि।
अँ त्यो चाहिँ हो। इनड्राइभ र टुटलको प्राइस त्यस्तै त्यस्तै त होला नि, छैन?
छैन नि।
कुन चाहिँ सस्तो हो कुन चाहिँ महँगो?
अफर भयो भने चाहिँ ए टुटल सस्तो नत्र।
हजुर इनड्राइभ सस्तो।
तर कुनै कुनै ठाउँमा त अलिक टाढाको लोकेसन छ भने त इन्डिया र टुटल उस्तै उस्तै छ।
ए उस्तो उस्तै छ।
ए अफर भए पनि उस्तै छ।
ए जोस् राम्रो मान्नुहुन्छ टुटल?
मलाई त नेपाली पनि हो नि होइन टुटल त, त्यही भएर पनि अब।
हजुर हजुर हजुर। त्यो त म त भर्खर आज रजिस्टर गरेको, अनि कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको के, अनि कतिको राइड पाउँछ पनि हेरिरहेको थिएँ, राइड पाइरहेको छु पाउनु त।
ए
अब त्यहाँ गएपछि अब फेरि पाउँछ पाउँदैन हेर्नु पऱ्यो। कति भयो टुटल युज गर्नु थाल्नु भयो हजुरले चाहिँ?
मैले त पहिला अर्को सिममा युज गर्थेँ, अहिले यो सिमको चाहिँ धेरै भएको छैन।
ए कति छ डिस्काउन्ट आज हजुरलाई?
50%।
50%। यो नयाँ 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 नम्बरहरूलाई चाहिँ धेरै दिन्छ हो?
नयाँ नयाँहरूलाई दिन्छ, अहिले दसैँको बेला दिइरहेछ कि।
ए दसैँ बेला राम्रै हो त।
हजुरहरूलाई चाहिँ उतै कम्पनीले दिँदो रहेछ।
अँ त्यो त दिन्छ,
अँ।
त्यो त हामीले यस्तो हो, त्यहाँ हाम्रो बोनस भएपछि हामीले तान्न नि मिल्छ, मोबाइलमा तान्न नि मिल्दो रहेछ क्या हामीले चाहिँ, टोटल ब्यालेन्स तान्न मिल्दो रहेछ क्या, अनि त्यसलाई क्यास गर्न मिल्छ इसेवामा ट्रान्सफर गरेर, ए खल्तीमा ट्रान्सफर गरेर, सरी खल्तीमा ट्रान्सफर गरेर।
ए
कुन एरियातिर गयो भने चाहिँ राइडर भेट्नुहुन्न र?
म उता चोबारतिर बस्छु, चोबार भैँसेपाटीतिर चाहिँ।
चोबारतिर त भेट्न गाह्रै पर्छ नि,
चोबारतिर इनड्राइभ चाहिँ पाउँदैन,
इनड्राइभ त पाउँदैन त्यही त।
अरू बेला त पाउँछ। मलाई बिहान नै हिँड्नुपर्छ कि, बिहान चाहिँ पाउँदैन।
ए पठाउ पनि त टाढा टाढाबाटै आउँछ, पठाउ पनि त टाढैबाट त आउँछ नि।
हजुर। अँ, अनि पठाउमा चाहिँ टाढाबाट आएको एक्स्ट्रा चार्ज लाग्छ नि त।
अँ फेरि एक्स्ट्रा लाग्छ। त्यो टुटलमा चाहिँ हुँदैन होला त्यस्तो।
टुटलमा इनड्राइभमा हुँदैन।
ए अब टुटल चल्छ होला सायद,
चल्यो हुन्थ्यो।
चल्यो हुन्थ्यो किन?
नै त्यस खै म त टुटलै मनपर्छ आजकल।
ए मतलब बुक गर्न कतिको सजिलो छ?
हजुर।
बुक गर्न चाहिँ कतिको सजिलो छ टुटल चाहिँ?
बुक गर्न कहिलेकाहीँ त पाउँदैन, नत्र त नर्मली यतातिर।
हजुर हजुर हजुर। होइन होइन, कस्तो एपहरू ल्याकहरू हुन्छ नि त,
त्यस्तो छैन।
त्यस्तो छैन? ए टुटलमा चाहिँ यो जस्तै जस्तै लोकेसनभन्दा टाढा जानुभयो भने होइन, राखेको लोकेसनमा टाढा जानु, यसमा पैसा बढ्छै बढ्दैन?
त्यो चाहिँ थाहा छैन मलाई।
ए त्यो चाहिँ थाहा छैन, चढिरहेको मान्छेहरूलाई थाहा हुन्छ नि त, त्यही भएर सोधेको।
त्यही तर ठ्याक्कै त्यही लोकेसन नै राखिन्छ।
अँ अनि कहिले कहिले त मान्छेहरूले लोकेसन भेट्दैन नि त, यताउता हुन्छ नि त।
हो, तर फेरि आफूलाई थाहा भएकै लोकेसन हुन्छ, ऊ हुन्छ, त्यस्तो परेको चाहिँ छैन।
अँ
टुटलको त बरु इनड्राइभको मैले कस्तो रुड मान्छेहरू भेटाएको छु, टुटलमा त म जो नि स्विट नै भेट्छु।
यसो हुन्छ नि त, अलिकति टुटल भइसकेपछि कस्तो हुन्छ नि, इनड्राइभमा त अब कम्प्लेन गर्ने ठाउँ हुँदैन नि त।
अँ,
तर अब टुटलमा जस्तै अब तपाईँलाई कुनै राइडरले मिसबिहेभ गर्छ भन्दा तपाईँहरूले कम्प्लेन गर्ने ठाउँ हो नि त उसको।
मलाई इनड्राइभमा त्यस्तै गरेर नि गर्लफ्रेन्डसँग भिडियो कल गर्दै बाइक चलाएको छ, चार पाँच ठाउँमा ठोकेर ठोकेर जस्तो गरिसक्यो होइन। अनि कानमा इयरफोन लगाएको छ, दाइ राम्ररी चलाउनु न भन्दा सुन्दै सुन्दैन के।
ए
अनि बाइक चलाइरहेको छु भन्ने भन्नु नि त गर्लफ्रेन्डलाई, एटलिस्ट नभन्ने म कोठामा के अरे ऊ के अरे म आउँदैछु, म तँलाई भेट्न आउँदैछु समथिङ यस्तै के भन्ने।
ए
फोन त्यो त्यसै राखेर त्यो फोनमै कुरा मात्रै क्या। अनि म त रिस उठेर हेलमेटमा हान्थेँ क्या, सुन्दैन, इयरफोन लगाएको छ है। अनि त्यसपछि पछि त मलाई पो सिङ्गल स्टार रेटिङ दिँदा,
ल तपाईँ चाहिँ कति दिनु हो त?
मैले पनि सिङ्गल दिएँ।
बराबर होइन। हामी थापाथली भनेपछि कतापट्टि, उता पुलचोक जाने साइडतिर?
यतापट्टि नै हो कि हुन्छ चोकमा, यतापट्टि बाटो क्रस गर्न लास्टै ल्याङ छ।
ए हुन्छ हुन्छ। ए म तपाईँले ठ्याक्कै यहाँ राख्नु भएको थियो, अनि म यतैबाट आएको हो क्या। हुन्छ है।
ए
होइन कि माथि माथि चढिरहेको छ क्या हो त्यो झन्डा माथि हेर्नु त एकचोटि छैन त। अनि किन झारिरहेको त्यो मान्छेहरूलाई हौ?
ए यिनीहरू त्यो अनसन बसेकोहरू होला।
धम्की? ए अनसनमा धम्की दिए?
होला।
हे जिन्दगी, एकचोटि माथिबाट तल झार्दै भइहाल्यो नि। ऊ नाटकै धेरै। त्यो मान्छेले जब मान्छेलाई छेक्छ नि, मान्छेलाई रोक्छ नि, मान्छेमा जोस आउँछ क्या। नाटक धेरै गरेर देखेर त
मलाई चाहिँ यही नै हो के अरे सुन्नुपर्ने।
यतापट्टि हो। ए हुन्छ, म अलिक साइड लगाइदिन्छु ल, एकैछिन यता साइड लगाइदिन्छु, उता अगाडि बाइक भन्नु ल।
हजुर
पोल्यो भनेपछि 48 रुपियाँ भयो है त,
हजुर,
48 भयो। क्युआर हो।
क्युआर my world link connect भयो भने क्युआर मात्र पैसा लिने बानी नै छैन।
अर्को राइड आयो, कहाँ छ प्यासेन्जर भनेपछि मैले 50 काटेँ ल। हस् thank you, हस् thank you. ल मैले चाहिँ उहाँलाई चाहिँ क्यामेरा रेकर्ड छ भनेर भनेको थिइनँ कि, अब उहाँको के रहेछ भ्यू म बुझ्न खोजिरहेको थिएँ कि होइन। अनि ल मैले अर्को राइड एक्सेप्ट गरिदिएँ है त, तर मैले गल्ती गरेँ। आइया कस्तो ठुलो है। अनि मैले उहाँलाई किन नभने नि, कस्तो हुन्छ नि प्रायः लेडिज प्यासेन्जरहरूले चाहिँ कस्तो हुन्छ नि, रेकर्ड गर्छु भन्दाखेरि रेकर्ड नगर भन्छ क्या, नगरिदिनु भन्छ। अनि मैले उहाँलाई नसोधिकनै मैले उहाँको कस्तो छ टुटलको बारेमा सोधिरहेको थिएँ क्या, जस उहाँले नै राम्रै भन्नुभयो होइन। एकचोटि तपाईँहरू प्यासेन्जरहरूले पनि एकचोटि युज गरिदिनु न के छ होइन टुटल कस्तो छ, अनि प्लिज मलाई कमेन्ट गर्नु है त। ल ठिक छ, अब म थर्ड राइड लिन जाँदैछु है त। ल अब यो थर्ड राइड है त। अनि म उहाँको पनि अब रिभ्यू सुन्छु, उहाँले चाहिँ के भन्दो रहेछ, कस्तो भन्दो रहेछ टुटलको बारेमा होइन। अनि अब उहाँले पनि राम्रो भन्नुभयो भने चाहिँ प्लिज तपाईँहरूले पनि टुटल चलाउनुपर्छ है। नेपाली एपलाई पनि एकदम हेल्प गर्नु पऱ्यो नि त, सपोर्ट गर्नु पऱ्यो होइन, नेपालको पैसा नेपालमै राख्नु पऱ्यो होइन। ल ठिक छ, अब हाम्रो प्यासेन्जर भनेको चाहिँ अलिकति अगाडि होइन, म्याप पनि एक्ज्याक्ट छ क्या, ठ्याक्क मिल्दो रहेछ। सायद उहाँनिर बसिरहनु भएको रहेछ, मैले देखिसकेँ ल। ओइ छिर्यो, एउटा इनड्राइभ एउटा टुटल हो, टुटल हो क्या हो। जमजम 129 रुपियाँ टुटलमा होइन, 129 रुपियाँ टुटलमा भनेपछि इनड्राइभमा कति आउँदो रहेछ प्राइस?
हजुर। खै मैले प्राइस हेरेको छैन, उसले गरेको।
ए
मैले त टोटलै ट्राई गरिरहेको थिएँ कि।
टुटलै चढ्नुहुन्छ क्या प्रायः?
अँ, नेपाली हो भनेर अलिकति ऊ छ के।
सही हो ल, सही हो। कति पर्सेन्ट डिस्काउन्ट छ त आज?
हजुर।
कति पर्सेन्ट डिस्काउन्ट छ त?
फेरि पर्सेन्ट चाहिँ हेरिनँ के मैले। अब यसमा ठ्याक्कै आउँछ नि त, ठ्याक्कै लोकेसन हाल्ने बित्तिकै जति हुने हो त्यति आइदिन्छ।
घटाउनु नमिल्दो रहेछ, बढाउनु पनि नमिल्ने घटाउनु नमिल्ने होइन त?
जति हो त्यति हो।
सही हो त्यो पनि। कतिको चढ्नुहुन्छ टुटल?
होइन, काम पऱ्यो भने काम कतिको पर्छ।
मतलब काम कतिको पर्दा चाहिँ मतलब कतिको रिफर कतिको टुटल युज गर्नुहुन्छ भन्न खोजेँ।
त्यो आजकल त गोटु नै यही नै हो क्या, अरू खासै गरिँदैन।
ए हजुर,
कहिलेकाहीँ चाहिँ आइदिँदैन हो, अनि त्यसपछि चाहिँ अलिक
ए कहिले कहिले आउँदैन।
त्यसपछि चाहिँ पठाओतिर सिफ्ट, पठाओमा चाहिँ जे होस् छ मान्छेहरू ह्युज छ।
ए अब यस्तो नि त टुटलमा अब भर्खर भर्खर फेरि चल्न थाल्यो हो नि त, अब बिस्तारै राइडर बढ्दैछ नि त, त्यही भएर हो।
अँ
जस राम्रो छ टुटल।
अँ ठिकै छ, जे होस् कन्भिनियन्ट नेपालको लागि त होइन, नेपालको लागि त त्यस्तो त हो नि।
हजुर
केही पनि प्रोडक्ट चढ्नलाई कस्टमा आइहाल्छ कुरा होइन।
हजुर हजुर। तपाईँ आज मेरो टुटलको तेस्रो ride, Third ride.
Third ride. ए
मैले पनि कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको।
ए पहिला के गर्नुहुन्थ्यो र?
ए होइन, म पठाउ पनि गर्छु।
ए ए
मतलब टुटल चाहिँ आज भर्खर रजिस्टर गरे हो क्या।
फर्स्ट डे हो?
अँ फर्स्ट डे टुटल
ए
कहाँ फर्स्ट राइड एक्सेप्ट गरेको होइन,
हजुर
एक्सेप्ट गर्ने बित्तिकै स्टार्ट पनि गरेको क्या राइड।
हजुर।
अनि फोन गर्न नमिल्दो रहेछ क्या त्यो भएपछि। अनि खोज्दै पुगेँ उहाँको त्यो पिकअप लोकेसन हेर्दै हेर्दै गएँ, धन्न उहाँ बसिरहनु भएको रहेछ क्या।
ए
अनि उहाँलाई सोधेको मैले, तिनजना तपाईँसँग तिनजना भयो होइन, मैले तिनैजनासँग रिभ्यू लिएँ कस्तो रहेछ भनेको, राम्रो छ अरे क्या जोस्।
अँ नेपालको लागि ठिक छ कि,
त्यही त।
नेपाली प्रोडक्ट पनि भयो कि, त्यही भएर मलाई चाहिँ एक लेभलको त्यो अट्याचमेन्ट पनि हो कि नेपाली नै युज गर्छु।
अँ त्यति त हुनु पऱ्यो नि त, देशमा देशले गरेको देशलाई त माया त गर्नु पऱ्यो नि त।
अनि त्यो नेचुरल आउने रहेछ।
हजुर हजुर। अरूलाई पनि त रिफर गर्नुहुन्छ होला नि त।
अँ म जे होस् भनिदिरहेको हुन्छु,
ए
धेरैलाई थाहा हुँदैन।
अँ धेरैलाई थाहा हुँदैन होइन, आफूलाई थाहा भएको कुरा आफूलाई राम्रो छ भन्दा भन्नुपर्छ हौ।
अँ भन्ने हो नि।
अब जस्तै इनड्राइभको कुरा गर्ने हो भने राइड भए त हुन्छ, तर त्यसमा इन्सुरेन्सहरू केही छैन नि त।
हजुर।
यसमा त अब इन्सुरेन्सहरू पनि छ नि त।
ए छ, त्यो चाहिँ थाहा थिएन है, त्यो एस्पेक्ट चाहिँ थाहा थिएन है मलाई।
छ नि। ए त्यो थाहा थिएन। ए ल मैले नयाँ कुरा भनिदिएँ तपाईँलाई। खै अब टुटल सपोर्ट गरौँ भनेको, अब हेरौँ के हुन्छ, गरौँ न।
ठिक छ ठिक छ, जे होस् राम्रो मोटिभको लागि लागेपछि राम्रै हुन्छ के।
अँ त्यही त। यस्तो क्या फेरि म भ्लग पनि गर्छु क्या दाइ।
ए भ्लगर हो, ठिक छ, गर्नु पऱ्यो नि आफूलाई त्यो लाग्ने कुराहरू भन्दा देखाउँदा।
हजुर हजुर हजुर। अनि मैले चाहिँ टुटलको रिभ्यू लिइरहेको थिएँ कि म तपाईँसँग पहिला यस्तो नि त, मान्छेलाई भन्यो भने त मान्छेले राम्रो राम्रो मात्रै भन्छ नि त।
हजुर।
अब नभनिकन गऱ्यो रेकर्ड गऱ्यो भने उहाँले जे हो सत्य हो त्यो भन्छ नि त। अब तपाईँले सुरुमा सुरु तपाईँले राम्रो छ भन्नुभयो, अब कोही त फेरि क्यामेराको अगाडि मात्रै राम्रो बनिदिने पनि हुन्छ नि त, हो कि भन्नु न।
होइन त्यस्तो के, म त होइन, मान्छे फरक फरक, सबै कहाँ एउटै भयो भने त संसार एउटै भइहाल्छ।
फरक फरक एउटै भइहाल्यो। हजुर दाइ त्यो त म पढाउ सम्बन्धी चाहिँ गरिरहेको हुन्छु।
ए
अनि आज फर्स्ट टाइम चाहिँ टुटल गरेको हो क्या मैले पनि। हुन त म पर्सिको दिनदेखि चाहिँ बनाउँछु भन्ने सोचिरहेको थिएँ, अनि आज हेरिदिउँ न त कस्तो हुँदो रहेछ भनेको, जस मजै आइरहेछ भनौँ न, खाली बस्नु पऱ्यो होइन। म पढाउ भ्लग गर्छु स्पेसल्ली चाहिँ, त्यो कति कमायो भन्नेवाला इन्कम भ्लग लिएर आउँछु क्या म चाहिँ।
ए ए ए ए कस्तो कति
ए ठिकै छ। अँ त्यो काममै हो, म राइडरहरूको प्यारो राइडर हो नि।
ए
मलाई चिन्छ प्रायः भ्लग के अरे राइड गर्ने मान्छेहरूले।
ठिक छ नि आफूलाई होइन, अब त्यो कुरा आफूलाई इन्ट्रेस्ट लाग्नेछ, मजा लाग्नेछ भने त गर्ने नि होइन के।
हजुर त्यही भने। अब म अझै एकजनाको लिन्छु होला रिभ्यू, अब एकजनाको रिभ्यू लिएर अनि भिडियो इन गर्छु होला, कस्तो छ भनेर सोध्छु क्या।
हजुर। ए ए ए हुन्छ, राम्रो काम गर्नु न।
धन्यवाद धन्यवाद।
तपाईँको के छ नाम चाहिँ, कति तपाईँ भाइरल हुन पनि राम्रो तरिकाले सक्सेस हुनु होइन।
मेरो विकल मोटो भ्लग छ दाइ।
ए विकल मोटो भ्लग, ए नाम पनि त्यही नै थियो नि अघि होइन?
हजुर हजुर हजुर, नाम पनि दियो।
हो
बाजेको सेकुवा चाहिँ आइपुग्न आँट्यो है दाइ।
हो, त्योभन्दा हल्का अगाडि हो जस्तो लाग्छ,
अँ उता अगाडि कि यता अगाडि?
उतै अगाडि। बाजेको सेकुवा आएपछि रोकिदिनु न त, म एक कल हान्छु होइन।
ल ल ल, तपाईँको लोकेसन चाहिँ अलिक तलै देखा, उतै देखाएको थियो कि, त्यही भएर भने है मैले चाहिँ कन्फ्युज होला कि भनेर मात्र। बाजेको सेकुवा चाहिँ यहाँनिर है।
हेलो, कहाँ हो? बाजेको सेकुवाबाट गल्लीमा लिने हो? मेन रोडै हो, सिधै जाऊँ अरे। कति अगाडि, लगभग कति जति? अनि त्यहाँबाट आइसक्यो त्यहाँ। ऊ त्यो हस्पिटल नेरी भन्दैछ ल।
ए मैले तिमीलाई सम्झिँदा हस्पिटल
यतै रोकिदिनु।
ऊ त अगाडि हो क्या, यहीँ हो।
यतै यतै होला, चल 2-4 मिनट त होइन।
अँ 129
गोलामा त्यहाँ सिधै गर्नु।
120 भएछ ल।
अगाडि हो। गङ्गापुर चोकमा पो हो त? गङ्गापुर चोकमा पो हो? अनि चोकबाट कता हो त?
राइट, कत्रो घुमाइदियो हामीलाई।
जाउँ न अब, के गर्नु, जानै पऱ्यो होइन।
पऱ्यो पऱ्यो दाइ पऱ्यो। कहाँ रे?
चोकमा, गङ्गापुर चोकमा। ए चोकमा होइन, यहीँ रहेछ केटाहरू।
अँ मेरो 120 भयो दाइ, 120। डिस्काउन्ट रहेछ डिस्काउन्ट हुन्छ। हस्, thank you. ल हस् दाइ, ल हस्। ल नयाँ कुरा थाहा भयो मैले होइन, टुटलमा पनि यदि तपाईँको लोकेसनभन्दा टाढा जानु हुँदो रहेछ भने पैसा बढ्दो रहेछ, पठाउमा जस्तै रहेछ। यो चाहिँ एकदम राम्रो कुरा है त। ल ठिक छ, अब सायद रिभ्यू अब लिउँ कि नलिउँ, रिभ्यू लिउँ कि नलिउँ त, अब राइड हेर्नु पर्ला जस्तो छ। ल पठाउ अनलाइन बस्दिनु पर्ला जस्तो छ। ल के गरी अब म पठाउमा राइड आयो भने ठिकै छ, यदि टुटलमा आयो भने चाहिँ म एउटा राइड अझै रिभ्यू लिन्छु होइन। अनि यदि अब राइड आएन भने चाहिँ म यही राइडलाई चाहिँ इन्ड गरिदिन्छु होइन। म इन्डिङ चाहिँ एकछिनमा गर्छु, पहिला हेरौँ राइड आउँछ कि आउँदैन है त। अँ ओइ सुशान्त, मुन्टिन लाग्यो मान्छे। सुशान्त भेटेन नि त, सुशान्त सुशान्त मऱ्यो। अलि अलि उतै होइन, अलि उतै होइन, यहाँ चोकमा अफलाइन गर्न बसे जस्तो हुन्छ कि। अलि अगाडि होइन, अगाडि यता आउन, यहाँ आऊ। अफलाइन गर्न बसे जस्तो लाग्छ मलाई त। खाना खाएन? खाना खायो कि खाएन? पढाउ बज्यो। म टुटल गरेर आएको के, राम्रो राइड लाग्दो रहेछ यार। टुटलमा राम्रो राइड लाग्दो रहेछ भने के कसले भने आउँदैनन् र? टुटल ब्यालेन्समा आउँछ। अँ अनि त्यसलाई ई सेवामा क्यास ट्रान्सफर गर्न मिलिहाल्छ त, कसरी कम हुन्छ? ए भगवान्, राम्रै रेट छ। अहिले म बेलुका मेरो भिडियो हेरेर थाहा हुन्छ। ल मैले टुटलको रिभ्यू लिन्छु भनेको थिएँ, अब रिभ्यू चाहिँ लिँदिनँ होइन। मेरो पठाउमा राइड आइसकेको छ होइन। अनि तपाईँहरूलाई अब टुटल तपाईँहरू चाहिँ गर्नुहुन्छ कि गर्नु हुँदैन प्लिज कमेन्ट गरिदिनु होला। अनि भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु है त। खाना खाएको छैन?